कस्तो खालको मन्त्रीमण्डल बन्ने हो भन्ने कुरा पनि हामीलाई जिज्ञासा छ। हामी सशङ्कित छौँ। भोलि मात्रै 12:34 बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन्। आउनुहोस् दर्शकवृन्द, यसै सेरोफेरोमा हामी कुराकानी गर्छौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ गजेन्द्र लिम्बू दाइ, यहाँलाई स्वागत छ, पुनः स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, बाँचिएको छ,
हेर्दा हेर्दै बालेन्द्र शाहलाई लुसिफर लुसिफर भनेर गाली गर्नुहुन्थ्यो, आज चाहिँ सामूहिक रूपमा प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण भएको छ। तपाईँलाई कस्तो लागेको छ?
एकदम राम्रो लागेछ। कम्तीमा हामी गाली मात्रै गर्ने होइनौँ, हिजोका पाखण्डीलाई पनि गाली हामीले गरेका हौँ, किनभने देश हिजो पनि डढाएर खाएकै हो। त्यो डढाएर खानेहरूलाई पनि हामीले गाली गरेका हौँ। आउनेहरूलाई पनि हामी के भन्छौँ भने राम्रो काम गर्नुपर्छ, होइन, इमान्दार हुनुपर्छ।
देश डढाएर खायो कि बेचेर खायो?
जस्तो डढाएर बेचेर सबै खाए, सल्लाह गरेर मिलिमिली खाए, काले काले सबै मिलेर खाए।
हिजोकोले तपाईँले के हिजोकोले बेचेर खायो, अहिलेकोले डढाएर खायो भनेको, डलाएर खायो भनेको?
अब यस्तो हुन्छ, हिजोकोले मिलिमिली खाए, होइन, अब सबैले एकले अर्कालाई चोर भने, तर चोर चोर सबै मिलेर एउटा स्वरमा मिलेर खाए। अब यी नयाँ भएका पनि यो खानकै लागि आएको कि गर्नका लागि आएको, अब यो कुरा छ। तर नेपाली जनताले त आशा गरे यिनीहरूले गर्छन्।
गर्नका लागि आएको भन्छ। रासोपाले 2/3, झन्डै 2/3 मत प्रदान गरेको छ।
यो वास्तवमा रासपाको बहुमत आयो भन्ने खालको कुराहरूमा हामीले एउटा गर्व गर्ने ठाउँ पनि छैन र विस्मत हुने ठाउँ पनि छैन। किनभने
अनि किन विरोध गर्नुहुन्छ त?
हिजोको पाखण्डीहरूले होइन, अब यी चाहिँ ग्रान्ड डिजाइनबाट आएकोले यी डिजाइनबाटै आएको हुन्।
बालेन्द्र शाहलाई किन विरोध गर्नुहुन्छ? ए लुसिफर भन्दै। कसरी ग्रान्ड डिजाइनबाट आयो? कुन डिजाइनबाट आयो?
रविको हैसियत के थियो? के थियो?
रविको हैसियत हिजो सञ्चारकर्मी थियो, सिधा कुरा जनतासँग सिधा कुराबाट प्रख्यात भए, चर्चित भए।
के थियो? सञ्चारकर्मी मात्रै थिए त, उनी राम्रा थिए, असल थिए भने
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर त्यसको सभापति बनेर गृहमन्त्री बने।
त्यस्तो होइन। तपाईँले बुझेको अर्कै छ। गृहमन्त्री हुँदै पनि जेल पनि गयो नि त, जेल गएनन्?
त्यो त गए,
अनि किन जेल जान्छन् गृहमन्त्री हुने मान्छे? देशको उप प्रधानमन्त्री भएको अनि गृहमन्त्री भएको मान्छे अनि तुरुन्तै मुद्दा परेपछि हो
त्यो त मुद्दा परेर सहकारी काण्ड, सहकारी ठगी प्रकरणमा परेर
जसले चोरी गर्छ, चकारी गर्छ, बेइमानी गर्छ, अपराध गर्छ त त्यो त जेल त जान्छ नि त। कुरा त्यो हो के
सामूहिक अपराधमा, सामूहिक अपराध अन्तर्गत परेको।
हो। अब तपाईँको ऊ अपराधी थिएन भने त ऊ त जानै थिएन त।
अब भन्नुहोस्, अब भोलि बालेन्द्र शाह भोलि प्रधानमन्त्री हुँदैछ।
हो, अब
तपाईँले भनेको लुसिफर, उहाँ भोलि 12 बजेर, सुन्नुहोस्, 12 बजेर 34 मिनटमा शङ्खा बजाएर ब्रह्माण्डको चाहिँ मन्त्र पढेर,
पहिलो कुरा यो सबै कुरा तपाईँ गर्व गर्ने कुरा छैन यहाँ। बालेन शाह हिजो हेर्नुहोस् यहाँनिर अब यो तन्त्र मन्त्र
मन्त्र पढाएर, लामाहरू राखेर तन्त्र मन्त्रसहित शङ्खा फुकेर भोलि प्रधानमन्त्री बालेन्द्र शाहले
यो पहिलो कुरा तपाईँले के भन्नुहुन्छ भने अब के भनेदेखि अब नयाँ जोगीले खरानी धेरै धस्छ भन्छ। कुरा बुझ्नुभयो कि त? नयाँ जोगी धेरै खरानी धस्छ। यो एउटा बाजा बजाउने अनि भोलि गएर चाणक्य नीति, विदुर नीति, मनु नीति ल्याएर होइन यहाँ किसिमको सबै कुरो एउटा के कोही संस्कृतिमा भाषामा अब बोल्ने, कोही के जाति खाने भन्ने खालको कुरा पनि आइरहेछ। तर
5000 जिडिपी बनाउँछु यो देशको जनताको भनेको छ।
जसुकै 5000 डिजिट बनाएर देखाउनु पर्यो नि त, गफ गरेर देखाउने होइन नि त। गफ चाहिँ उसले हामीले देखेका छौँ हिजो।
नेपाली जनताको तलब 3 लाख बनाउँछौँ भनेको छ रासोपाले।
तपाईँ एउटा कुरा
तपाईँलाई के ख्याल लाग्छ?
कसले बनाउँछ?
रासोपाले $5000 जिडिपी।
रासपाले को हो? रासपाको चाहिँ को हो त भन्नु त?
रासोपाको वरिष्ठ नेता अहिले हुनेवाला प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने सभापति
ल सुन्नुहोस्, अब तपाईँलाई थाहा पाइन्छ, रासपाले बनाउने भनेको रवि लामिछाने र अहिलेको प्रधानमन्त्री हुने चाहिँ होइन बालेन्द्र शाह।
रासोपाका बालेन शाह।
अब उनले चाहिँ सिस्टोलको मान्छेले त उनलाई धेरिरहेछ नि त। सिस्टोलको मान्छेलाई के के कुरा भनिएको थियो? त्यो उप महानगरपालिकाको जति पनि प्रत्येकलाई कति भनेको थियो? 20% मात्रै खर्च गर्न सक्ने मान्छे एउटा कुरा, 80% फ्रिजमा राख्ने मान्छेले भोलि के दिन्छ?
अब त्यहाँको खोलाको डिलको घरहरू डाङ्की डाङ भत्किन थाले, तपाईँलाई थाहा छ बालेन शाहको पावर
सुकुम्बासीलाई धेरै नजिस्क्याउनु, यो कुरा मैले अहिले भनिदिएको छु तपाईँको विषयमा।
के हुन्छ? रुने कराउने हो, झोला झम्टो बोक्ने हो, हिँड्ने हो सुकुम्बासी गरी।
हेर्नुहोस्, अब भोलि सुकुम्बासीहरू चाहिँ
बालेन्द्र शाह कालो चस्मा लाएर आएर ठ्याक्क इन्ट्री हेर्नु भएको छ तपाईँले?
तपाईँलाई थाहा छ नि त एउटा कुरा, तपाईँ एउटा टकटक र पकपकको कुरा होइन, तपाईँ एउटा कुरा याद गर्नुहोस्, भोलि आत्मदाह गरेर सुसाइड गर्नुपर्छ, गर्नु पनि तयार हुनुपर्छ मान्छेले।
टक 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 इन्ट्री।
किनभने भयो, अरू 2 करोड कहाँ गयो? अब कसरी आयो बहुमतको सरकार भन्ने खालको कुरा एउटा यहाँनिर हो। दोस्रो कुरा बहुमत त आयो, ल भन्यौँ हामीले पनि मान्यौँ अरे, सरकार त बनायो। त सरकार बनाइरहँदाखेरि यिनीहरूले भोलि नेपाली जनतालाई जुन दिएको सपना छ पुरा भएन भने त हिजोको जस्तो जनता त छैनन् अहिले त।
त्यो त अब भन्ने कुरा हो।
एउटा कुरा भन्ने कुरा भनेर गरेर हुन्छ।
हिजो बालेन शाह, हिजो रवि लामिछानेले भनेको थियो, रवि लामिछानेले हिजो भनेको थियो डोजर चल्यो भने मेरो छातीमाथि म चाहिँ डोजर मुनि पस्छु भनेको थियो।
केपी ओलीको पनि बहुमतको सरकार थियो, तपाईँ मान्नुहुन्छ? खोइ त सुकुम्बासी घर त भत्क्यो त।
भत्क्यो,
अनि त्यो के अरे रविको छातीमा लात्ती हान्ने हो कि होइन?
त्यो खोलाको डिलमा बनेपछि भत्किन्छ।
अब रविको छातीमा मुड्कीले हान्ने कि लात्तीले हान्ने त?
अब आज उहाँ बालेन्द्र शाह पुरै यस्तो यस्तो शानको साथ एन्ट्री गरेर लिम्बूहरूको सिलाम सागमा
हे तेरिका, तपाईँ हिजो पनि वास्तवमा
लाएर आयो बालेन शाह
त्यो सिलाम सागमा लगाए पनि लिम्बूलाई आँखामा छारो हाल्नुको निम्ति, त्यो लिम्बूलाई फकाउनुको निम्ति मगर र लिम्बूलाई र राईलाई जिउँदै मारिएको छ, जिउँदै चपरी मुनि हालेको छ।
शपथ ग्रहण गर्दा।
तर यो जति पनि अहिले पाङदुरे हामी,
राई र लिम्बू सांसद भवन जान लायक छैन भनेको त्यो भनेको
त्यो त उसको नजरमा हो नि त, कति हैसियत छ र कति क्वालिफाइड छन् त्यो त भोलिको दिनले नै बताउँछ, अहिले त बताउने होइन नि त।
लायक छैन लिम्बूहरू राईहरू।
कति क्यापेबल छन् भन्ने खालको कुरा त भोलिको दिनले बताउँछ।
ठिक छ त अब लिम्बू समुदाय, तपाईँ पनि लिम्बू हो, खुसी हुनुहोस्।
तर एउटा कुरा
सिलाम सागमा लगाएर चाहिँ उहाँ गरेको छ, प्रचार गरेको छ बालेन शाहले।
हिजो 13औं शताब्दीका, 12औं शताब्दीका, 2 शताब्दी 4 शताब्दीका लिम्बुहरू होइनन्, यो त 21औं शताब्दीका लिम्बूहरू होइन। एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भने लिम्बू एउटा कुरा
धेरैले खुसी व्यक्त गरेको छ, सिलाम सागमा लाएर हाम्रो शान बढाइदियो भनेको छ, मान बढाइदियो भनेको छ सिलाम साग।
कसले भनेको छ, कुन लिम्बूले भनेको छ?
सामाजिक सञ्जालमा भन्दैछन् लिम्बूहरू।
त्यो रिठे लिम्बूले भन्नु होला, त्यो पाङदुरे लिम्बूले भन्नु होला, त्यो झोले लिम्बूले भन्नु होला, तर सही लिम्बूले त्यसलाई भन्दैनन्। किनभने यिनीहरू जातिवादी छन्, यिनीहरू अतिवादी छन्, यिनीहरूले लिम्बू र मगर र राईलाई अपहेलन एउटा कुरो उपेक्षा गरेकै हो, बाइपास गरेकै हो। भोलि यो कुरो मूल्याङ्कनले हुन्छ। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, तपाईँ याद लिम्बूलाई तपाईँ एउटा कुरा अब तपाईँ त्यस्तो शङ्ख त हेर्नुहोस्, शङ्ख त बालेनकै बाबु मरेको ल्याएर नली ल्याएर फुके पनि केही हुनेवाला छैन।
भोलि त 7वटा शङ्का फुके, सातवटा शङ्का फुकेर शपथ ग्रहण हुँदैछ भोलि प्रधानमन्त्री बालेन।
त्यो फुक्दा के हुन्छ? शङ्ख फुक्दा के हुन्छ?
हिन्दू राष्ट्रको आवास हुन्छ, हिन्दू राष्ट्रको आवास हुन्छ धर्मनिरपेक्ष मुलुकमा।
शङ्खको के हुन्छ? कसले भनेको? कसले? हिन्दूको विषयमा त्यही बालेनलाई थाहा छैन, त्यही रविलाई थाहा छैन। के हो हिन्दू भनेको? हिन्दू भनेको के हो भनेको
107 जना ब्राह्मणहरू चाहिँ तन्त्र पढाएर,
त त्यो ब्राह्मण चाहिँ कहाँको आएको त?
मन्त्र पढेर
कुन चाहिँ ब्राह्मणले गरेर त्यो होइन? पाखण्डी ब्राह्मण बजाए पनि केही हुँदैन होला। त्यो कुरा शङ्का फुक्दैमा यहाँ शान्ति आउँछ? काम गरेर देखाउनु पर्यो। बाहुन ल्याएर बढाएर त्यो उफारेर के हुँदैन।
पात्रोमा साइत हेरेर 12:34 बालेन शाहको शपथ ग्रहण हुँदैछ तपाईँ प्रधानमन्त्रीको।
एउटा कुरा राम्रो काम गरेन भने 3 महिना टिक्दैन सरकार। तपाईँले बुझ्नुभयो?
तपाईँ कसरी भन्नुहुन्छ दुई तिहाईको सरकार बन्दैछ?
3 महिना टिक्दैन सरकार। हेर्नुहोस्, तपाईँले यो कुरा याद गर्नुहोस्, किनभने
गणतन्त्र आएपछि माओवादीले पहिलो संविधान सभा निर्वाचनमा दुई तिहाईको नजिक माओवादी पुगेको थियो र त्यसपछिको यो रासोपा।
हेर्नुहोस् हामीले त सबै कुरा देख्यौँ। तपाईँले के बुझ्नु पर्यो भने शेरबहादुर देउपा र केपी ओलीको पनि बहुमतको सरकार हो। रातारात हेलिकप्टरमा भाग्नु पर्यो होइन, कुकुर कुटाइ खानु पर्यो हो, आर्जुको धोली धोबी धुलाई भयो, देख्नुभयो? शेरेको पङ्गारा पङ्गारा सबै भाँचे। आज शेरे नेपालमा हेरिसक्नु हिँडिसक्नु नभएर उहाँ हङकङमा हिँड्दैछन् अरे, कहाँ भन्दैन भन्थे, सिङ्गापुरमा हिँड्दैछन् भन्थे। कम्तीमा यो अवस्था गर्छन् अब जनताले। जनता सजिला छैनन्।
ल भन्नुहोस्, अब बालेन शाह भोलि मात्रै, दर्शकवृन्द, भोलि बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण लिने पक्कापक्की भइसकेको छ।
एउटा कुरो
12:34 7वटा शङ्ख फुकेर 107 ब्रह्माण्डको चाहिँ जुन तन्त्र जुन पढेर अथवा जुन किसिमको एउटा परम्परा होइन निभाएर चाहिँ धर्मको उजागर गरेर, हिन्दू धर्मको उजागर गरेरै भोलि शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। र त्यससँग साथसाथै लामाहरू पनि हुनेछन्, बौद्ध धर्मको पनि प्रतिनिधित्व हुनेछ। तर अरू जाति धर्म अन्य जति पनि यहाँ चाहिँ इस्लाम, इसाईदेखि लिएर सिख, अन्य किराँत धर्म लगायत जति पनि चाहिँ धर्म अथवा अन्य धर्म र अन्य चाहिँ समुदाय सम्प्रदायलाई चाहिँ बाइपास गर्ने खालको एउटा कार्यक्रमको खाका, एउटा ढाँचा तयार भएको छ। यो सम्बन्धी ध्यान होस् भनेर सामाजिक सञ्जालमा आवाज पनि उठिरहेको छ। जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ तपाईँ? अब तपाईँले कमसेकम शुभकामना दिनुपर्छ होला बालेन शाहलाई।
अब शुभकामना त दिनै पर्छ।
तपाईँको छोरा समानको, तपाईँको छोरा समानको होइन बालेन शाह, तपाईँको
शुभकामना छ एउटा कुरा, छोरा समानको शुभकामना छ। शुभकामना कस्तो मानेमा शुभकामना छ भने अब आउने बालेन शाहको सरकारले तथा रासपाको सरकारले एसपिपीलाई बाइपास गर्नु पर्यो, तुरुन्तै खारिज गर्नु पर्यो एमसिसी।
एमसिसीलाई
र भोलि विवादित भन्ने खालको कुरा केही राख्नु भएन, एउटा कुरा। दोस्रो कुरा के छ भने अब जस्तो अहिले तत्काल समस्या भनेको ग्यासको समस्या, पेट्रोलको समस्या छ। यो ताइन तुई अर्को देशमा केही भएको छैन, त्यहाँबाट विदेशबाट अब भारतले बढाएको छैन, नेपाल पठाउने पेट्रोललाई तुरुन्तै 15 रुपियाँ बढाएर यो हसुरिरहेछ। यो काम अवैध छ।
कालाबजारी हो,
यस्तो काम गरिएको छ, यो तुरुन्तै होइन यो सरकारले होइन हेर्नु पर्यो। र सबै नेपाली जनताले एउटा कुरा, घाँस बाँस कपास रोजीरोटी रोजगार र रोजगारको व्यवस्था र सुकुम्बासी समस्याहरू तुरुन्तै हल्लो गर्नु पर्यो। त्यो डोजर लगाइएको छ, जतिलाई डोजर लगाइएको जति सुकुम्बासीहरू भनेर भनिएको छ, यो देशमा गरिब बाँच्नु नपाउने, यो देशमा गरिब हुनै नपाइने।
सडक साँग्रो भयो, बजार चाहिँ अव्यवस्थित भयो, त्यसले गर्दाखेरि हटाउनु पर्छ।
ल ठिक छ हटाउने, तर उसको पनि त व्यवस्था त केही गरिदिनु पर्छ, विकल्प त होला नि त।
उसको व्यवस्था आफैले गर्ने, उसको व्यवस्था आफैले गर्ने।
कुनै विकल्प नदिकन जबरजस्ती गर्नु पाइन्छ? एउटा कुरा, यो जबरजस्ती गर्ने काम गर्नु हुँदैन। यो देशको नागरिकको बालेन शाहको अधिकार जति छ त्यति नै त्यो सुकुम्बासीहरूको अधिकार छ। कम्तीमा त्यो सुकुम्बासीहरूलाई अधिकारबाट वञ्चित गर्ने अधिकार यो शासकहरूलाई छैन। हामी भनिदिन्छौँ अहिले पनि, हामी के भन्छौँ भने प्रत्येक गरिबले पनि बाँच्ने अधिकार उनीहरूसँग रहन्छ। उनीहरूको नैसर्गिक र मौलिक अधिकारमा हनन गरेर उनीहरूको बाँच्ने अधिकारमा हनन गर्यो भने यो सरकार 3 महिना टिक्नेवाला छैन, सिधा कुरा होइन। यो सरकारलाई कहिले पनि बाँच्न दिनेवाला छैन, किनभने सुकुम्बासीलाई रुवाएपछि तिनीहरूले रुवाउँदैनन्, भोलि गएर कमिलाले त फर्केर टोक्छ। ती सुकुम्बासी मान्छे हुन्, उनले पनि बुझेका होलान्, ती सुकुम्बासीका पनि देश विदेशमा मान्छे होलान्, तर तिनीहरूले पनि बुझेका होलान्। तिनीहरूले होइन, तिनीहरूको पनि आफ्नो इमान होला, तिनीहरूको पनि धर्म होला, तिनीहरूले पनि बाँच्नु पाउने अधिकार होला, तर अधिकार यसरी वञ्चित गर्नु पाइँदैन।
ल हस् त,
त्यो तुरुन्तै सल्भ गर्नुपर्छ यो सरकारले।
हस् त, समय र संवादको लागि
अब शुभकामना छ, सुशासन राम्रो हुनु पर्यो होइन, चुस्त दुरुस्त हुनु पर्यो, भ्रष्टाचारलाई कारबाही गर्नु पर्यो। 76 जना मरेका ती हाम्रा कलिला बच्चाहरूको, तिनीहरूको जसले मार्यो, जसले गोली हान्यो, तीहरूलाई पनि तुरुन्तै कारबाही गर्नु पर्यो। त्यो सिंहदरबार जलाउने जोसुकै होस् त्यसलाई कारबाही गर्नु पर्यो। किनभने सत्ता र शासनमा पुगिसकेपछि आफ्नो छोरा, आफ्नो बाउ, आफ्नो भाइ, आफ्नो दाजु, मेरो छिमेकी, मेरो झोले, मेरो झ्याम्टे भन्न पाइँदैन। कानुनले त्यो दिँदैन, किनभने इमानले दिँदैन, धर्मले दिँदैन। त्यसकारण तिनीहरूलाई पनि लिएर कटघेरामा उभ्याउनु पर्यो।
ल
अनि यो बालेन सरकारलाई हामी जय जय भनेर पछाडि लाग्छौँ, होइन भने सकि नसकी पनि हामी रोडमा उठिन्छौँ, हामी पनि उठ्नेवाला छौँ, हामी पनि अब यस विरोधमा जुट्नेवाला छौँ। त्यति सजिलो छैन।
हस् हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल शुभकामना, धन्यवाद।